आश्वासनहरू जनतालाई तपाईँहरूले दिनुभएको थियो, आश्वासनहरू बाँड्नु भएको थियो, त्यो अपेक्षा अनुसार काम हुन सकेन नि।
हाम्रो लक्ष्य भनेको जनतालाई आश्वासन दिने अनुसार नै काम गर्ने हो, त्यो हुनुपर्ने हो। जनतालाई दिने आश्वासन एउटा, काम गर्ने अर्कै हुनु हुँदैन। हामी जे भनेका छौँ त्यही अनुसार काम गर्ने हाम्रो
जस्तो प्रदेश नम्बर 7 मा बलात्कारका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्, हत्या हिंसाका घटनाहरू बढिरहेका छन्, तपाईँहरू के हेरेर बस्नु भएको छ?
बहुत व्यथित कुरा हो। अब हत्या हिंसा बलात्कारका घटनाहरू घट्ने त रहेछन्। हिजो अस्ति नघट्ने भने होइन, अहिले यो जानकारीमा आएको हो कि अनि पहिला पनि हुन्थ्यो यस्ता घटना, अनि बढी भएका होइनन्, जनताको जानकारीमा आएको, कानुन पाएको हुनाले, बोल्ने अवसर पाएको हुनाले बाहिर देखिएको मात्रै हो।
तर पछिल्लो समयमा अझै बढी भए, होइन, जघन्य खालका अपराधहरू भए,
घटना पहिलादेखि हुन्थ्यो, अहिले बढी भएका होइनन् कि बाहिर जनताको बिचमा आएको।
दोषीलाई कारबाही हुँदैन, उन्मुक्ति पाउँछन् दोषीहरूले, होइन?
दोषीलाई कारवाही गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ। दोषी कुनै हालतमा पनि छुट्नु हुँदैन। हाम्रो प्रदेशमा दोषी कोही पनि छुटेको छैन। एउटा कञ्चनपुरको घटनामा दोषी पत्ता लागेको छैन भन्ने छ, त्यो दोषी पनि पत्ता लाउँछ प्रदेश सरकारले, त्यो योजना बनाइरहेको छ।
जस्तो तपाईँ यो माया विकमाथि जुन सामूहिक हिसाबमा बलात्कार भएर उहाँको अपहरणपछि हत्या भयो, यही ठाउँमा आउनु भएको छ गौरीगङ्गा नगरपालिकाभित्रै। माया विकका परिवारको गुनासो छ कि हामीलाई उचित क्षतिपूर्ति दिनको लागि प्रदेश सरकारले खासै पहल गरेन। यद्यपि पनि तपाईँहरूले 5 लाख रुपियाँ दिने निर्णय त गर्नुभएको छ, तर पनि केन्द्र सरकारले निर्मला पन्त र माया विकको जुन बलात्कारको प्रकृति छ, उहाँहरूको हत्या भएको छ, दुवैजनाको प्रकृति हेर्दा एउटै खालका घटनाहरू छन्। उहाँलाई शहीद घोषणा गरेर केन्द्र सरकारले 10 लाख रुपियाँ दिने निर्णय गर्यो, तर यहाँ पक्षपात भयो भन्ने खालको उहाँहरूले गुनासो गर्नुभएको छ। प्रदेश सरकारले कसरी हेरेको छ यसलाई?
हाम्रो तर्फबाट हामीले पक्षपात गरेका छैनौँ। सामूहिक बलात्कार गरेका मान्छेलाई अनि यहाँ माया विकको घटनामा बलात्कारी मान्छे अथवा हत्या गर्ने मान्छे के अरे जेलमा पनि परिसकेको छ भन्ने सुनेका छौँ हामीले। अनि क्षतिपूर्ति दिने कुरामा माया विक र निर्मला पन्तलाई एउटै खालको प्रदेश सरकारले दिने निर्णय गरेका छ। सङ्घीय सरकारसँग हामी लबिङ गरिदिन्छौँ, उता दिएको छ। तत्कालीन घटना भएको हुनाले यो घटनाको उजागर गर्छ सदनले।
दुइटै घटनाको प्रकृति एउटै छ,
प्रकृति एउटै होस्, त्यो त सङ्घीय सरकारको कुरा हो, हामी भन्छौँ, भन्न गर्छौँ, हामी पहल गर्छौँ।
तर तपाईँहरूले पनि पहल गर्न सक्नुहुन्छ।
अनि हामीले दिनेमा हामी दुई खालको नियम बनाउँदैनौँ, हाम्रो नियम एउटै खालको हुन्छ।
अबको तपाईँहरूको कार्यकालभित्र प्रदेश नम्बर 7 समृद्ध प्रदेश बन्न सक्छ, विकसित प्रदेश बन्न सक्छ,
हाम्रै कार्यकालभित्र उद्योग धन्दाहरू सञ्चालन गरेर हामीसँग भएको प्राकृतिक स्रोत साधनलाई परिचालन गर्ने, पहिचान गर्ने, यसको सङ्कलन गर्ने, यो सबै कुराहरूलाई लिएर समृद्धिको बाटोतिर प्रदेश अगाडि गएको हाम्रै पालामा हामी देखाउन चाहन्छौँ।
उद्योग धन्दाको विकास हुन्छ पर्याप्त हिसाबमा प्रदेश नम्बर 7मा।
हुन्छ हुन्छ, त्यो त नगरी हुँदै हुँदैन, मर्ने कि बाँच्ने।
तर अहिले त अस्तव्यस्त छ नि प्रदेश नम्बर 7मा उद्योग धन्दाको कुरा गर्ने हो भने हामी धेरै पछाडि छौँ, होइन?
अहिले अस्तव्यस्त होइन, हिजो अस्तव्यस्त थियो, अब अस्तव्यस्त रहनु हुँदैन भन्ने हाम्रो कुरा हो।
काल्पनिक कुरा गरेर मात्रै हुँदैन, सुधार आउँछ, तपाईँको कार्यकालमै सुधार आउँछ।
सुधार आउँछ, सुधार आउँछ। एक वर्ष पर्खिनुहोस् न, म लक्ष्यसहितको अनि तपाईँहरूको बिचमा लिएर आउँछु।
यही प्रदेशमा पर्याप्त हिसाबमा उद्योग धन्दा खुल्छन्, प्रदेश नम्बर 7 वासीले रोजगारी पाउँछन्, होइन?
पर्याप्त मात्रामा त म कसरी भनौँ, पर्याप्त मात्रामा त म भन्न सक्दिनँ।
स्वरोजगारको वातावरण तपाईँहरूले सिर्जना गर्नुहुन्छ।
हाम्रो जे लक्ष्य छ त्यसमा हामी अगाडि बढ्छौँ। सुरुवात हामी अहिलेदेखि गर्छौँ, अन्त्यसम्म हाम्रो पछिसम्म हामी परिपूर्ति गर्छौँ भन्ने हाम्रो लक्ष्य एउटै वर्ष गर्ने छ।
तर उद्योग धन्दा नहुँदाखेरि अहिले पनि हेर्नुहोस्, कठिन हिसाबमा पनि नेपालीहरू, विशेष गरी प्रदेश नम्बर 7 वासीहरू, सुदूरपश्चिमवासीहरू भारत लगायत अन्य देशमा जान बाध्य छन्। यहाँ रोजगारीको वातावरण सिर्जना छैन, उद्योग धन्दा छैनन्।
हामी ठगिएका छौँ भनेर हामीले हिजो भाषण गऱ्यौँ, अब पनि ठगेको छ भन्नु हुँदैन, ठगिन दिनु हुँदैन। यही हो मेरो इच्छा, ठगिन दिनु हुँदैन। हाम्रो यहाँ भएको स्रोत साधन जे छ, हामीसँग भएको स्रोत साधनलाई सही सदुपयोग गर्न हामी लाउँछौँ।
जस्तो प्रदेश नम्बर 7 को राजधानी कहाँ राख्ने, नाम के राख्ने भन्ने विषयमा पनि चर्चा छ, एक किसिमको सिफारिस पनि भएको छ गोदावरी राजधानी राख्ने प्रदेश नम्बर 7 को, र खप्तड लगायत अन्य वैकल्पिक नामहरू पनि सिफारिस गरिएको छ।
राजधानी
तपाईँको धारणा के छ यो विषयमा?
अब त्यो मेरो व्यक्तिगत धारणाले बन्दैन, सामूहिक धारणा अनि बहुमतले अथवा संसदले निर्णय गरेको ठाउँमा हुने भन्ने हुनाले जे निर्णय गर्छ सदनले त्यही हुन्छ। म व्यक्तिगत भन्न मिल्दैन।
त्यसो भए गोदावरी नगरपालिकामै प्रदेश नम्बर 7 को राजधानी राख्नुपर्छ भन्ने तपाईँको पनि अडान छ, भनाइ हो।
अस्थायी हाम्रो यही छ भनेपछि अहिले थाहै त निर्णय नगरिन्जेल त बोल्नु हुँदैन नि त। जहाँ अस्थायी छ त्यही राजधानी छ।
तपाईँको धारणा के हो? तर तपाईँको पनि त धारणा होला नि, तपाईँ मन्त्री हो, जिम्मेवार मन्त्री हो, प्रभावशाली नेता हो नेपाल कम्युनिस्ट पार्टीको,
मेरो व्यक्तिगत धारणा अहिले यहाँबाट हामीले भन्न मिल्दैन। म दिने ठाउँमा मेरो व्यक्तिगत धारणा दिन्छु, दिनुपर्ने ठाउँमा मेरो व्यक्तिगत धारणा दिनुपर्ने ठाउँमा दिन्छु।
तर तपाईँको धारणा के हो त? जनता जान्न चाहन्छन्।
अहिले एफएममा नभनौँ भने दिनुपर्ने सदनमा बोल्छु, सदनमा बोलेको तपाईँहरूले सुन्नुहुन्छ पछि।
दिनुपर्ने ठाउँ कुन हो? दिपायल हो कि तपाईँको धारणा दिपायलमा राख्नुपर्छ?
मेरो व्यक्तिगत धारणा दिन्छु, जे ठिक हो त्यो दिन्छु।
डोटीमा लामो समयदेखि आन्दोलन भइरहेको छ, होइन?
आन्दोलन त डोटी होला, बैतडी होला, कैलाली होला, तर मेरो व्यक्तिगत धारणा जे हो त्यो धारणा म सदनमा दिन्छु।
जुन गोदावरी सिफारिस गरेको छ यो ठिक छ?
अनि जनताले जान्छ। सिफारस त कति ठाउँमा गरेको छ, मसँग आइपुगेको छैन। मेरो धारणा म सदनमा दिन्छु।
नामको विषयमा तपाईँको धारणा के हो? खप्तड अथवा मेचीकाली
नामको विषयमा पनि हाम्रो कति सुन्दर सुन्दर नामहरू छन्, जेसुकै राख्दा पनि सदनले पास गरेको कुरा म जे राखे पनि 7 नम्बर प्रदेशमा भएका चिजहरूबाट जे राखे पनि म मन्जुर छु, म राख्न सहमति दिन्छु।
जेसुकै राख्दा पनि तपाईँको यसमा आपत्ति छैन। जनअपेक्षा अनुसार काम हुन्छ अबको।
एकदम एकदम जनअपेक्षाभन्दा बाहिर पहिला त कम्युनिस्ट पार्टीको सरकार भएको हुनाले जानै मिल्दैन। व्यक्तिगत मेरो नेचर पनि जनताको जनइच्छा भन्दा बाहिर जाने मेरो न सोच न विचार न म आफू मान्छे।
तर हुने बिरुवाको चिल्लो पात भनिन्छ, सुरुवातकै अवस्था खासै उत्साहजनक देखिएन प्रदेश नम्बर 7 को प्रदेश सरकारको।
एकदम उत्साहजनक छ यो बाहिर नआएको। तपाईँ मिडिया मार्फत उत्साहजनक आउने गरी बाहिर जानुपर्छ। यो चौथो अङ्ग मिडिया हो। मिडियाले बाहिर लगिदियो भने हाम्रो तमाम खालका कामहरू जनपक्षीय हिसाबले हामीले गरेका छौँ। ती कामहरू तपाईँहरूले जनताको बिचमा लगिदिनुहोस्। उत्साहजनक काम भएका छन्, जनपक्षीय कामहरूको सुरुवात गरेका छौँ। अब किताबबाट बाहिर आउँदैछन्, जनताको बिचमा गएर काम हुन्छन् भने तपाईँहरूले लगिदिनु होला भन्ने आशा गरेका छौँ।
जनताले पछुताउनु पर्ने स्थिति आउँदैन होइन?
पछुताउनु पर्दैन, पर्दैन,
तपाईँहरूलाई भोलिको दिनमा माया भट्टजीहरूलाई प्रदेश सरकारमा पठाएर मन्त्री बनाएर गलत गरिएछ भन्ने जनताले गुनासो गर्ने ठाउँ रहँदैन।
रहँदै रहँदैन। यहीँको बासिन्दा यहीँ बाँचिरहेको छ, सँगै बसौँला नि त। त्यो जनता त पछुताउँदैन, खुसी भएर फेरि पनि माया भट्टकै पार्टीलाई ल्याउँ, मायालाई ल्याउँ भन्छ होला।
जनताको सुख दुःखसँग तपाईँ घुलमिल हुनुहुन्छ मन्त्रीजी,
एकदम सधैँभरि साथ दिने, त्यहीँ बस्नु पऱ्यो भने बस्ने, घर छोड्नु पऱ्यो भने जनताकै साथमा रहने।
जनताकै साथमा रहने।
पहिला जसरी बस्थ्यौँ जनताकै साथमा, अहिले पनि त्यसरी बस्ने भनेर त यस्तो जन्मिरहेको छौँ, यहाँ घुमिरहेको छौँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ? यति बेला नेपाली नारीहरूको महान पर्व हरितालिका तिजको पनि सबैतिर चहल पहल छ, तपाईँ प्रदेश नम्बर 7 को मन्त्री हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
हरितालिका तिजको म प्रदेशवासी महिलाहरूलाई शुभकामना दिन चाहन्छु। यो तिज हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो कल्चरलाई पनि छोड्नु हुँदैन, यसलाई तडक भडकमा पनि लैजानु हुँदैन।
तिज कसरी मनाउनु पर्ने हो खास?
र यो हामी जनताले हाम्रो पहुँच जति छ त्यही खालको मनाएर रमाइलो पनि गर्ने, हाम्रो प्रतिभाहरू पनि देखाउने, हाम्रो संस्कारहरूलाई पनि जगेर्ना गर्ने, विकृति विसङ्गतिलाई हटाउने। र विकृति र विसङ्गति हट्यो भने हरेक खालका क्रियाकलापहरूले हामीलाई सहयोग पुर्याउँछ। त्यसरी जाउँ भन्ने म सन्देश दिन चाहन्छु र हरितालिका तिजको शुभकामना पनि दिन चाहन्छु।
Thank you so much मन्त्रीज्यू, यहाँलाई पनि हरितालिका तिजको धेरै धेरै शुभकामना छ। आफ्नो अमूल्य समयका बावजुद पनि सिधा प्रश्नको।